पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी असोज 7 गते फ्लाइ दुबईले पोखरा दुबई सिधा उडान सुरु गर्ने तयारी गरेको छ। यससँगै 3 वर्षदेखि नियमित अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा रहेको विमानस्थल सक्रिय बन्ने संकेत देखिएको छ। उडानको तयारीसँगै पोखराका पर्यटन तथा होटल व्यवसायी उत्साहित छन्। होटल संघ पोखराले विदेशी र स्वदेशी पर्यटकलाई आकर्षित गर्न सदस्य होटलहरूमा विशेष छुट र आकर्षक प्याकेज समेत सार्वजनिक गरिसकेको छ।
सुरुवाती चरणमै हामीले केही महिनाका लागि उहाँहरू आइसके पछाडि होटलबाटै पहिलो कुरा त बोर्डिङ पास जसले लिएर आउनुहुन्छ उहाँलाई 25% छुट छ। हामी यसलाई अझ विस्तार गर्दै लान्छौँ। हामीले प्रकाशित गरेको मूल्य जुन छ हाम्रो ट्यारिफ रेट, त्यो रेटमा उहाँहरूलाई 25% छुट छ भने अहिले सुरुवाती चरणमा 25वटा होटलबाट हामी सुरु गर्छौँ, ठुला होटल, र बिस्तारै हामी सबै मेम्बर होटलहरूलाई यसलाई परिपत्र जारी गर्दै यो खुसियालीमा, किनभने हामी सबैको मेहनतले बनेको एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट र यसमा सञ्चालन हुने कुरामा हामी सबैको योगदान रहनुपर्छ भनेर हामी घुमघामको सिलसिलामा अन्य देश जाँदैछौँ भने हामी यो पटक चाहिँ केही वर्षहरू हामी दुबईलाई नै चाहिँ बढी प्रायोरिटीमा राखेर दुबईको फ्लाइट गर्नको लागि र आएका पर्यटकलाई पनि आकर्षण खालको प्याकेजहरू, यहाँको साइट सिन लगाएका विभिन्न प्याकेजहरू हामी बेच्दैछौँ।
फ्लाइ दुबईपछि एयर अरेबियाले पनि पोखरा उडानको सम्भाव्यता अध्ययन गरिरहेको छ। थप अन्तर्राष्ट्रिय एयरलाइन्स भित्रिए पर्यटन, होटल, ट्राभल, यातायात, हस्तकला र स्थानीय रोजगारीमा समेत सकारात्मक प्रभाव पर्ने विश्वास व्यवसायीहरूको छ।
र मलाई लाग्छ यो पोखरा दुबई उडान भइसकेपछि हामी दुबईको मात्र कुरा गरेका छैनौँ कि संसार, पोखरालाई संसार जोड्ने तिर हामी चाहिँ अगाडि बढ्दैछौँ। यसमा के छ भन्दाखेरि एउटै कोड सेयरिङमा हामी चाहिँ इमिरेट्स एयरलाइन्सको पनि हामी यात्रा गर्न सक्छौँ। त्यो भनेको के भन्दाखेरि पोखराबाट दुबई गइसकेपछि युरोप, अमेरिकादेखि लिएर धेरै अन्य देशहरूमा पनि हामीले चाहिँ सहज यात्रा गर्न सक्छौँ। त्यो भनेको के भन्दाखेरि पोखराबाट फ्लाइ दुबई उडिसकेपछि उताबाट इमिरेट्सलाई हामीले चाहिँ नि कोड सेयरिङबाट उड्न सक्ने भयौँ। र यो हुँदाखेरि 300भन्दा बढी संसारको डेस्टिनेसनमा पोखरा चाहिँ डाइरेक्ट हवाई यात्रासँग चाहिँ जोडिने अवसर पनि मिल्नेछ। यसले गर्दाखेरि मलाई लाग्छ यो एकदमै सुवर्ण अवसर हो। यो जुन पोखराबाट जुन दुबईको फ्लाइट सुरु हुन लाग्छ, फ्लाइ दुबईको, यसलाई चाहिँ हामी सबै मिलेर यसलाई चाहिँ सफल बनाउन चाहिँ पर्छ। हामी व्यवसायी, गण्डकी प्रदेश सरकार, लोकल गभर्मेन्ट र केन्द्र सरकार सबै मिलेर चाहिँ हामी चाहिँ यो फ्लाइटलाई चाहिँ नि दिगो रूपमा चाहिँ सञ्चालन गर्नको लागि हामी सबै चाहिँ लाग्न चाहिँ पर्छ। त्यो सबै छ। जस्तै पोखरा एयरपोर्ट जुन काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन सुविधा प्राप्त गर्छ यात्रुले, त्यो सुविधा पोखरा एयरपोर्टबाट पनि प्राप्त गर्छ। जस्तै तपाईँले भन्नु खोज्नुभयो, मलाई लाग्छ जस्तै अराइभल भिजाको कुरा भयो, अनि श्रम स्वीकृतिको कुरा भयो, श्रमिकहरू जाने कुरा भयो, होइन, जस्तै भन्सारका कुराहरू भयो, होइन, यी सबै चिजहरू चाहिँ तपाईँ जुन काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा जुन सुविधा छ त्यो सुविधा पोखरा विमानस्थलमा पनि सबै सुविधा छ।
जस्तो अब यो
चाहिँ यो फेयरको कुरा एकदमै सही कुरा राखिदिनु भयो। यो हामीले चाहिँ फेयरको कुरामा चाहिँ सम्बन्धित एयरलाइन्ससँग चाहिँ हामीले दैनिक रूपमा हामी चाहिँ संवाद गरिराखेका छौँ र मलाई लाग्छ कम्तीमा पनि हजुरले 3-4 महिना चाहिँ यसलाई प्रमोसन फेयरको रूपमा चाहिँ डेभलप गरिदिनुहोस्, होइन। र उहाँहरूले चाहिँ हामीलाई कमिटमेन्ट गर्नुभएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ अहिलेको जुन फेयर चाहिँ डिस्प्ले भएको छ, होइन, त्योभन्दा हामी कममा, कम्तीमा पनि काठमाडौँ बराबर र सकभर त्योभन्दा कममा चाहिँ हामी चाहिँ फेयर चाहिँ उपलब्ध गराउँछौँ भन्ने कुरामा चाहिँ कमिटमेन्ट चाहिँ आएको छ। मलाई लाग्छ म ढुक्क छु। हामी व्यवसाय, सम्पूर्ण व्यवसायहरू हामी चाहिँ एकदमै ढुक्क छौँ कि यो अहिलेको फेयरभन्दा निश्चय पनि फेयर चाहिँ घट्छ।
जस्तो जहाज।
हामी एकदमै उत्साहित छौँ। हामीले विभिन्न प्याकेजहरू बनाउने चाहिँ तपाईँको जस्तै होटलसँग सहकार्य गर्दैछौँ, ट्राभलसँग हामी ट्राभल त हामी टिकटै काट्ने भइहाल्यौँ, होइन, जस्तै ट्रेकिङसँग, होइन, अन्य तपाईँको चाहिँ नि अब अहिले चाहिँ नि होमस्टेको चाहिँ जुन प्रचलन अलिक बढाएको छ, होइन, पोखरा र सेरोफेरो जुन का पर्यटक को गन्तव्यहरू छन् ती ठाउँहरूसँग पनि हाम्रो चाहिँ नि संवादहरू भइरहेछन्, होइन। मलाई लाग्छ पोखरा आउँदाखेरि नयाँ चाहिँ के छ त नि प्याकेज भन्ने कुरा चाहिँ हामी त्यो चाहिँ पक्कै पनि दिलाउँछौँ र पर्यटकहरूलाई चाहिँ यो प्रदेश गण्डकी प्रदेशको चाहिँ तपाईँको चाहिँ नि नयाँ नयाँ गन्तव्यहरूको चाहिँ प्रचार चाहिँ धेरैभन्दा धेरै गरेर हामी चाहिँ पोखरा मात्र होइन कि वरिपरिका धेरैभन्दा धेरै गन्तव्यहरूमा चाहिँ हामी पर्यटकहरूलाई पुर्याउँछौँ।
यद्यपि एउटा चिन्ता भने अझै बाँकी छ। पर्याप्त यात्रु नपाउँदा उडान नियमित नहुने हो कि भन्ने आशंका व्यवसायीहरूमा छ। विगतमा भएका अन्तर्राष्ट्रिय उडान निरन्तर हुन नसकेको अनुभवले यस्तो चिन्ता बढाएको हो। तर होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी भने पोखरा विश्वस्तरीय पर्यटन गन्तव्य भएकाले नियमित उडान सफल हुनेमा विश्वस्त रहेको बताउँछन्।
यस्तो हो, केही आशंका हुनु स्वाभाविकै हो, किनभने डाइरेक्ट अहिले प्रचार प्रसारको कमी र फ्याट्ट अहिले भर्खरै नै यो असोज 7 गतेबाट रेगुलर गर्दैछ। ती दिनहरूमा केही दिनहरूमा चाहिँ फ्लाइट कम हुन सक्छ, तर अब प्रचार प्रसार भइसके पछाडि र अब फ्लाइ दुबईले गर्दैछ भन्ने कुरा अहिले धेरैलाई थाहा भइसक्यो र अब चाडबाडको बिचमा पनि उताबाट दुबईबाट यता आउनेहरू हाम्रा नेपाली दाजुभाइ जो कामको सिलसिलामा त्यहाँ हुनुहुन्छ उहाँहरू फर्किने क्रममा पनि अब यहीँबाट डाइरेक्ट फ्लाइट टिकट उहाँबाट लिएर आउनुहुन्छ, यताबाट फर्किने टिकट नै उहाँहरूसँग हुन्छ र आएका विदेशीहरू अन्य रुटबाट आएकाहरूलाई पनि अहिले चाहिँ फ्लाइ दुबई मार्फत जान पाइन्छ भन्ने कुरा अहिले प्रचार भइसकेको कारणले गर्दा हामी सबैको प्रयास रहनेछ र यसलाई चाहिँ कन्टिन्युज गराउनमा, किनभने उहाँहरूले प्राप्त पेसेन्जर भएन भने अवश्य पनि पर्यटन मन्त्रीज्यूले भनेको प्रसङ्ग यहाँले चलाउनु भयो, व्यवसायीले व्यवसाय खोज्छ, व्यवसाय भएन भने घाटामा व्यवसाय कसैले पनि गर्दैन। उहाँलाई घाटा हुन नदिनका लागि चाहिँ हामी पोखरेलीहरूले, पर्यटन व्यवसायीहरूले, विभिन्न सङ्घ संस्था मिलेर उहाँहरूलाई साथ र सहयोग रहन्छ। फ्लाइ दुबईले यही आश्विन 7 गतेबाट चाहिँ नियमित फ्लाइट गर्ने प्रयास गर्दैछ। यसको लागि सम्पूर्ण पोखराका पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरू, स्थानीय सरकार, प्रदेश सरकार सम्पूर्णको साथ सहयोगका कारणले नै आज हामीले अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरामा पाएका छौँ र यसलाई चाहिँ डोमेस्टिक फ्लाइट मात्रै भइराखेको अवस्थामा अब हाम्रो प्रयासले यो फ्लाइ दुबई पोखरा ल्याउने प्रयास गर्दैछौँ र अरू पनि एकदम इन्ट्रेस्टेड हामी फ्लाइट गराउँछौँ भनेर आएको अवस्था छ। यसैमा मैले थोरै कुरा जोड्न चाहेँ। होटल सङ्घ पोखरा नेपालले केही महिना अगाडि मेरै नेतृत्वमा पूर्व अध्यक्षज्यूहरू र हामी एउटा टिम गएर त्यहाँको दूतावासमा गएर राजदूतसँग राम्रोसँग समन्वय गरेर सल्लाह गरेर हामीसँग यति राम्रो एयरपोर्ट छ पोखरामा र दुबईको लागि प्राप्त पेसेन्जरहरू पनि पुग्छन्, यसको लागि समन्वय गरिदिन भनेर हामीले चाहिँ उहाँलाई अनुरोध गरेका थियौँ। त्यस पश्चात फ्लाइ दुबईसँग बारम्बारका मिटिङ पश्चात आज देखिने गरी उहाँहरूले चाहिँ अहिले यो समयमा फ्लाइट गर्ने प्रयास गर्नुभएको छ। यसको लागि होटल सङ्घ पोखरा नेपालले पनि केही होटलहरू अहिले पहिलो चरणमा दुबईबाट आउनेहरूलाई बोर्डिङ पास जसले देखाउनुहुन्छ उहाँहरूलाई चाहिँ निशर्त हामीले 25% ठुला होटलहरूमा छुटको व्यवस्था पनि गरेका छौँ। यही अवसरमा होटल सङ्घ पोखरा नेपालले विभिन्न अवसरमा चाहिँ विभिन्न छुटहरूको आयोजना गर्छ। यो पटक पनि हामीले त्यो छुटको व्यवस्था गरेका छौँ र जति सक्दो हामीले चाहिँ यो फ्लाइटलाई लामो समय टिकाउनको लागि र चाहिँ होटल सङ्घको तर्फबाट पूर्ण रूपमा साथ र सहयोग रहन्छ।